एक पटक सबै जुलुसहरूले झन्डा फरफराएर आदरणीय अध्यक्ष प्रचण्ड र आदरणीय अध्यक्ष माधव नेपाललाई स्वागत गरिदिनु हुन हार्दिक अपिल गर्दछु। हामी सबैले झन्डा हातबाट माथि उठाएर फरफराउनेछौँ र हाम्रो गणतन्त्रका आदरणीय कमान्डरहरूलाई स्वागत गर्नेछौँ। आदरणीय अध्यक्ष कमरेड प्रचण्ड जनसमुदायलाई स्वागत गर्न अनुरोध गर्दछु। साथै एकीकृत समाजवादीका अध्यक्ष कमरेड माधव नेपाल
गर्दछु। यसैगरी
समाजवादी नेतृत्वको जुलुसलाई व्यवस्थापन गरिदिनु हुन, बसाइदिनु हुन हार्दिक अपिल र अनुरोध गर्दछु। यसैगरी यो टी आकारमा बनेको मञ्चको दायाँ बायाँ र फ्रन्ट साइडमा रहेका सबै जुलुसहरूको व्यवस्थापनका निमित्त म फेरि अपिल गरेँ, शान्ति बाटिका साइडबाट आएको जुलुसको अगाडिको साइडमा रहेका
नेताहरूले फेरि एकपटक प्रतिगमनका विरुद्धमा, सामन्ती शासन फर्काउने षड्यन्त्रका विरुद्धमा राष्ट्रिय रूपमा नयाँ आन्दोलनको शङ्खघोष गर्नुपर्ने, त्यो हरकतको सशक्त रूपमा प्रतिवाद गर्नुपर्ने आवश्यकतालाई दृष्टिगत गरेर समाजवादी मोर्चा नेपालले आजको यो कार्यक्रम आयोजना गरेको छ। त्यसकारणले नेपालको राष्ट्रिय आन्दोलनको इतिहासमा चैत 24 गते नयाँ आयाम हुनेछ, ऐतिहासिक हुनेछ। यो साल जुन ऐतिहासिक जनयुद्ध 10 वर्षसम्म चल्यो, 19 दिनको ऐतिहासिक जनआन्दोलन र त्यसपछिका निरन्तर सङ्घर्ष, त्यसबाट नेपाली जनताले यो देशमा 240 वर्षदेखि शासन गरिराखेको सामन्ती राजतन्त्रको सधैँको निम्ति अन्त गरे र नेपाली जनतालाई यो देशमा गणतन्त्र स्थापना गरेर, नेपाली जनताको आफ्नो व्यवस्था र शासन स्थापना गरेर गणतन्त्र नेपालका मालिक बनायो, गणतन्त्र नेपालका सञ्चालक बनायो। त्यो पनि हाम्रो आफ्नो राष्ट्रिय आन्दोलनको इतिहासमा धेरै समय भएको छैन। र फेरि पनि नेपाली जनताले आफ्नो पूर्ण अधिकारको र पूर्ण स्वतन्त्रताको निम्ति सङ्घर्ष विविध मोर्चाबाट विविध ढङ्गले जारी गरिराखेकै छ। यही बेलामा फेरि सत्ताबाट नेकिएका शासकहरू जो सामन्त, जसले 240 वर्षसम्म नेपाली जनतालाई रैती बनाए, 240 वर्षसम्म यो देशलाई विदेशी शक्तिहरूको चङ्गुलमा जहिले पनि राखे, आफ्नो शासन र सत्ताको निम्ति, आफ्नो निजी स्वार्थको निम्ति जहिले पनि देश र जनताका विरुद्धमा सौदाबाजी गरिराखे, ती तत्त्वहरू फेरि यो बीचमा राष्ट्रिय राजनीतिमा व्यक्त भएका विचारहरू जस्तै जनताले आफ्नो क्रान्ति र आफ्नो आन्दोलन, जनताले आफ्नो जनक्रान्ति र आफ्नो जनयुद्धको इतिहासमा विशेष र मौलिक ढङ्गले र सुविचारित रूपमा विदा गरेका शासकहरू फेरि लोकतन्त्र अभ्यासको क्रममा केही सीमा रहे भन्ने बहानामा फेरि सत्तामा फर्किने कुचेष्टा गरिराखेका छन्, सत्तामा फर्किने प्रतिगमनकारी हरकतहरू गरिराखेका छन्, सत्तामा फर्किनको निम्ति विदेशी शक्तिहरूसँग हार गुहार गरिराखेका छन्, देश र जनताका विरुद्ध षड्यन्त्र गरिराखेका छन्। यो बेलामा फेरि नेपालका क्रान्तिकारी कम्युनिस्ट पार्टी र इतिहासका विशेष विशेष कालखण्डमा त्यसको नेतृत्व गरिराखेका नेताहरूले फेरि एकपटक प्रतिगमनका विरुद्धमा, सामन्ती शासन फर्काउने षड्यन्त्रका विरुद्धमा राष्ट्रिय रूपमा नयाँ आन्दोलनको शङ्खघोष गर्नुपर्ने, त्यो हरकतको सशक्त रूपमा प्रतिवाद गर्नुपर्ने आवश्यकतालाई दृष्टिगत गरेर समाजवादी मोर्चा नेपालले आजको यो कार्यक्रम आयोजना गरेको छ। त्यसकारणले नेपालको राष्ट्रिय आन्दोलनको इतिहासमा चैत 24 गते नयाँ आयाम हुनेछ, ऐतिहासिक हुनेछ। यो कार्यक्रमलाई अब हामी विधिवत रूपमा सञ्चालन गर्न चाहन्छौँ। यो विशाल जनसभाको अध्यक्षता ग्रहण गरिदिनको निम्ति नेपाल कम्युनिस्ट पार्टीका महासचिव, जो पछिल्लो दिनमा एकीकृत जनक्रान्तिको नेतृत्व गरिरहनु भएको छ, हाम्रो समाजवादी मोर्चाको अहिले संयोजक हुनुहुन्छ आदरणीय कमरेड विप्लव सिंहलाई यो कार्यक्रमको अध्यक्षता गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्छु। यो कार्यक्रममा विगत 10 वर्षको जनयुद्धको परिकल्पनाकार र त्यसको नेता, नेपालको क्रान्तिकारी कम्युनिस्ट आन्दोलनलाई एउटा नयाँ उचाइ र नयाँ गति दिने, विगतको नेपालको कम्युनिस्ट आन्दोलनका थुप्रै खराब विरासतलाई अन्त गरेर क्रान्तिकारी टर्न गर्ने र त्यसको नेतृत्व गर्ने नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड प्रचण्डलाई आजको यो ऐतिहासिक कार्यक्रममा आसन ग्रहणको निम्ति म विशेष अनुरोध गर्दछु। यसैगरी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड मदन भण्डारीको षड्यन्त्रमूलक ढङ्गले मृत्यु भएपछि नेपाल कम्युनिस्ट पार्टी एमालेलाई विचार, राजनीति, संगठन र सङ्घर्षको दृष्टिले नेतृत्व गर्ने अहिले एकीकृत समाजवादीको स्थापना गरेर नेपालको राजनीति आन्दोलनमा, क्रान्तिकारी आन्दोलनमा योगदान गरिरहनुभएका एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाललाई आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। नेपाल समाजवादी पार्टीका अध्यक्ष, पूर्व मन्त्री तथा मधेस आन्दोलनका क्रान्तिकारी र ऐतिहासिक नेता, ऐतिहासिक व्यक्तित्व कमरेड महेन्द्र राय यादवलाई आजको यो सभामा आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। मञ्चमा आसीन चारवटा राजनीतिक पार्टीका पदाधिकारी कमरेडहरू र थायी समितिका कमरेडहरू र यो समाजवादी मोर्चाको आजको कार्यक्रमका आयोजक कमरेडहरूलाई आफ्नो ठाउँबाट मञ्चमा आसीन सबै कमरेडहरूलाई एकमुष्ट रूपमा आसन ग्रहणको निम्ति म अनुरोध गर्दछु। आदरणीय जनसमुदायहरू, अब हामी हाम्रो कार्यक्रमलाई अर्को च्याप्टरतिर अगाडि बढाउनेछौँ। कार्यक्रमलाई विधिवत रूपमा हामी अगाडि बढाउन चाहन्छौँ र यो कार्यक्रममा सर्वप्रथम हामीसँग महान शहीदहरू हुनुहुन्छ, विशेष गरेर 10 वर्षको जनयुद्धका महान शहीदहरू, स्वतन्त्रताको सुनिश्चित गर्नु, त्यसको निम्ति निरन्तर सङ्घर्ष गरिराखेको हुन्छ। विगतमा सामान्यतः नेपालको राजनीतिक आन्दोलनमा 2002-3 सालदेखि विशेषतः हामी सम्मान गर्न चाहन्छौँ, उहाँहरूका अगाडि हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ र हामी पुनः तपाईहरूका सपना साकार नहुँदासम्म निरन्तर लडिरहनेछौँ भन्ने हामी अठोट पनि गर्न चाहन्छौँ। यसका निम्ति मञ्चमा आसीन शीर्ष नेतृत्व, सबै मञ्चमा आसीन कमरेडहरू र यो विशाल जनसभामा उपस्थित नेता, कार्यकर्ता र सबै जनसमुदाय कमरेडहरू, जनसमुदायहरू र कमरेडहरू, मञ्चमा आसीन कमरेडहरूको सागरको प्रतिनिधित्व गर्ने कार्यक्रममा उपस्थित तपाईहरू सबै काठमाडौँ उपत्यका, बागमती प्रदेश र देशैभरिबाट प्रतिनिधिमूलक यहाँ सहभागिता जनाउनु हुने तपाईहरू सबै आदरणीय जनसमुदायहरूमा सर्वप्रथम समाजवादी मोर्चा नेपालको तर्फबाट यहाँहरूलाई क्रान्तिकारी अभिवादन टक्र्याउँछु। स्वीकार्नुहोस् अभिवादन। नेतागणहरू, आदरणीय जनसमुदायहरू, जनताले र देशले आफ्नो इतिहास सङ्घर्षका बीचबाट निर्माण गर्ने गर्दछ। आज फेरि हामी योद्धा नेता र कार्यकर्ता कमरेडहरू र साथीहरू, यो ऐतिहासिक र भव्य सभामा समाचार सङ्कलन र सम्प्रेषणको निम्ति उपस्थित हुनुभएका पत्रकार मित्रहरू र साथीहरू र यो